गोदावरी मकर मेलामा छौँ हामी यति बेला। तपाईँले देखिरहनु भएको छ यहाँ एकदमै भिडभाड छ। गैरातीदेखि नै स्नान गर्ने दर्शक श्रद्धालुहरूको कैलाली र आसपासका जिल्लाहरूबाट धेरै भक्तजनहरू आइरहनु भएको छ। यो कुम्भ वाटिका हो। यहाँ 12वटा राशिहरू राखिएका छन् र हरेक राशिको पूजा लगायतका कार्य गर्न सक्नुहुन्छ। तपाईँहरू आफ्नो राशिमा हरेक राशिमा कुनै न कुनै समयमा कुम्भको योग रहने मान्यता लिइएको छ र यो कुम्भ वाटिका हो। यहाँ तपाईँले देखिरहनु भएको छ धेरै मान्छेहरूको सहभागिता आजको दिनमा रहेको छ। बाँकी यहाँहरू हेर्दै गर्नुहोस्।
म आज यहाँ दर्शन गर्न पूजा गर्न आएको। यहाँको मेला हेर्दाखेरि हामीले यो ठाउँमा अझै केही कमी छ भनौँ। अब हल्का अब सबै समुदायको भनौँ या जनताहरूको अब एकुरेट भइरहेको छैन, किन भनेपछि अब भिड धेरै छ, कन्ट्रोल भइरहेको छैन। यसको लागि अलिकति केही हल्का भनौँ न, अलिकति अब
सेवा सुविधाहरू कस्तो छन् यो क्षेत्रमा?
सेवा सुविधा अब ठिकै छ भनौँ, अहिलेसम्म पहिलाको भन्दा राम्रो छ।
55 रुपियाँ भागा देवी भण्डारीज्यूले कैलालीबाट छोरा सागर भण्डारीको सुख शान्तिका लागि दिनुभएको छ। उनको मनोकामना पूर्ण होस्।
गोदावरी धाममा लागेको मकर मेलाको बारेमा तपाईँ यो भिडियोमा हेर्न सक्नुहुन्छ। खास गरी पुस 30 देखि माघ 12 गतेसम्म यो मकर मेला लाग्ने गर्दछ र 12 राशि मकर मेला हो। यो मकर मेलामा हरेक राशिहरू राखिएका हुन्छन्। यो गोदावरी नदी हो। यहाँ स्नान गर्नेहरूको हिजो रातिदेखि नै घुइँचो लागेको छ। खास गरी कैलाली र आसपासका जिल्लाहरूबाट स्नान गर्ने सहभागीहरू धेरै हुनुहुन्छ। यद्यपि अब यो घट्दै गएको छ। अहिले बिहानको समयमा अलिक कम भए पनि स्नान गर्नेको भिड तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कुम्भ स्नान कुण्डहरू बनाइएका छन् विभिन्न ठाउँहरूमा स्नान गर्नका लागि। यो गोदावरीको पुरानो मन्दिर हो। यो कुम्भ वाटिका हो जहाँ 12वटा राशिहरू राखिएका छन् र ती राशिहरूमा यहाँहरूले आफ्नो राशि अनुसारको पूजा ग्रह शान्ति गराउन सक्नुहुन्छ।
बहादुर शाही, शारदा देवी शाही आमा स्वर्गीयको नाउँमा 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको स्वर्गवास होस् भन्ने कामना गर्दछ।
यो मञ्च हो, यहाँ सहयोगदाताहरूको
मिना सुवेदी चितवनबाट
काम भइरहेको छ।
छोराको दीर्घायुको लागि 125 रुपियाँ दान गर्नुभएको छ। उहाँको कामना पूर्ण होस्। स्वर्गीय आमा धनवती विष्ट लगायतको पितृ मोक्षको लागि गोदावरी नगरमा नौका रमेश विष्टज्यूले 150 रुपियाँ दान गर्नुभएको छ। उहाँको कामना पूर्ण होस्। लालपुरबाट तिलक बहादुर लाल बहादुर बेहोराबाट 105 रुपियाँ स्वर्गीय आमा बुवाको सम्झनामा दिएको छ। उहाँको स्वर्गीय आमा बुवाको उद्धारको कामना गर्दछ। अब एकैछिन 5 मिनट 2 मिनट हामी एउटा अर्को कार्यक्रम गर्छौँ, बस्दिनु होला।
समाजका महानुभावहरू, हाम्रो कार्यक्रममा राष्ट्रकै चर्चित कलाकारहरू राष्ट्रिय लोकदोहोरी गीतका उपाध्यक्ष चन्द्र शर्मा र चर्चित लोकदोहोरी गायिका सञ्चालक मन्जु पौडेल आउनुभएको छ। हाम्रो समितिको तर्फबाट उहाँहरूको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यस्तो चर्चित व्यक्तित्वहरू, कलाकारहरू देशको गहना हुन्, आभूषण हुन्, एउटा मार्गदर्शक हुन्। उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। कृपया ताली बजाइदिनु होला।
सबैले ताली बजाइदिनु हुनेछ। हाम्रो अतिथि हुन्, हाम्रो तीर्थस्थलमा उनी भिजिट गर्न आउनु भएको छ। राष्ट्रिय कलाकारहरू हुन्, उनको सम्मान, कलाको सम्मान गर्नु पनि हाम्रो दायित्व हुन्छ। उहाँ राष्ट्रकै अग्रपन्थीमा गनिने कलाकारहरू हो। यसकारण हामीले उहाँको सम्मान गर्नु भनेको हाम्रो ठाउँको पनि सम्मान हो। सबैले ताली बजाए, जोरदार ताली बजाए।
यहाँको जीवन यो ऊर्जा जो छ नि यहाँको यो बार
ल अब गौरीगङ्गा 6 बनबेहडा चक्र बोगटीज्यूले स्वर्गीय बुवा प्रेमसिंह बोगटी, स्वर्गीय आमा तिलुसरा देवी बोगटीको नाममा 105 रुपियाँ दान गर्नुभएको छ। उहाँको पितृको स्वर्गवास होस्। कृष्णपुर 4 नागेश्वरी राणाज्यूले 60 रुपियाँ दान दिनुभएछ।
हाम्रो वरिष्ठ सामाजिक व्यक्तित्व बद्रीनाथ भण्डारीजी जो राष्ट्रिय
ठिक छ।
वाराणसी मकर
हाम्रो राष्ट्रिय पुरस्कार प्राप्त समाजका वयोवृद्ध ज्येष्ठ।
हेलो एभ्रिवान, नमस्ते। It's me Manju Paudel. आज हामी यो माघे सङ्क्रान्तिको अवसरमा सुदूरपश्चिमको प्रवेशद्वार अत्तरियामा रहेको गोदावरी एउटा धार्मिक हिसाबले अत्यन्तै लोकप्रिय ठाउँ हो। यो पवित्र भूमिमा हामी दर्शन गर्नुको लागि उपस्थित भइराखेका छौँ। थुप्रै थुप्रै दर्शालु भक्तजनहरूको उपस्थिति रहेको छ। यहाँ तीर्थालु भक्तजनहरू आउनु भएको छ। मलाई लाग्छ यो इन्डियाको बोर्डर भएको हिसाबले पनि इन्डियाबाट थुप्रै थुप्रै धर्म कर्ममा आस्था राख्ने धर्मावलम्बीहरू यहाँ उपस्थित रहनु भएको छ। यो पर्यटकीय हिसाबले पनि हामी यसलाई एकदमै विकास गर्न सक्छौँ भन्ने एउटा उदाहरण पनि छ। यहाँ थुप्रै विकासका सम्भावनाहरू देखिएको छ। आउनुहोस्, आज माघे सङ्क्रान्तिको सबैलाई धेरै धेरै शुभकामना। हामी पनि पवित्र भएको महसुस भइराखेको छ। Thank you.
नमस्कार, म लोकप्रिय दोहोरी गायक चन्द्र शर्मा। अहिले यति बेला हामी सुदूरपश्चिमको अत्यन्तै चर्चित ठाउँ गोदावरीको मेला, जहाँ मेरो पछाडि यहाँहरूले हजारौँ हजार दर्शकहरू पनि देख्न सक्नुहुन्छ। सर्वप्रथम यो माघे सङ्क्रान्तिको अवसरमा यहाँहरू सबैलाई सम्पूर्ण मान जसले जसरी मनाउनुहुन्छ, चाहे चौधरी, चाहे मगर, चाहे हामी चाहे ब्राह्मणहरू, क्षेत्रीहरू, जसले जुन शैलीमा मनाउनुहुन्छ, यहाँहरू सबैलाई माघे सङ्क्रान्तिको शुभकामना पनि भन्न चाहन्छु। वास्तवमा यहाँ आइपुग्ने अवसर जुराइदिनु भएकोमा आदरणीय कुशल पत्रकार गोविन्द सरलाई र उद्योग वाणिज्य अत्तरियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट, हामी सम्पूर्ण कलाकर्मीको तर्फबाट। यहाँ आइसकेपछि केही केही कुराहरू अपुग भएको अझै व्यवस्थित हुँदै रहेछ। मेरो दायाँतिर पनि अत्यन्तै राम्रो मन्दिर यहाँहरू देख्न सक्नुहुन्छ, एउटा कलश स्थापना गरेको भाग। त्यसपछि मेरो पछाडिपट्टि जुन खालको दर्शकहरू यहाँ नुहाउनका लागि टाढा टाढाबाट इन्डियादेखि, धनगढीदेखि, महेन्द्रनगरदेखि, यतातिर नेपालगञ्जको साइडदेखि आउनुहुँदो रहेछ। यहाँ पानीको अलिकति यसलाई पानीको व्यवस्थापन गरेर, एउटा तालको व्यवस्थापन गरेर यहाँका राजनीतिक दलहरू, यहाँका चाहिँ समाजसेवीहरू सबैले एउटा व्यवस्थापन गरिदिएर यसलाई अगाडि बढाउनु भने पक्कै पनि नेपालको एउटा नमुना, एउटा ऐतिहासिक ठाउँ बन्छ भन्ने मेरो ठाउँमा छ। धन्यवाद।
यो यति बेलाको जो मेला छ, यो जब यहाँ राजधानी जब आयो, राजधानी आइसकेपछि यसको आकर्षण नै अर्को भयो। हामीलाई कल्पना पनि थिएन, हिजो राति नै हजारौँको सङ्ख्यामा राति नै पब्लिकहरू आए। त ती हजारौँको सङ्ख्यामा पब्लिकहरूलाई हामीले म्यानेज गर्न धौ भयो। यहाँ यो गोदावरी वन उपभोक्ता समितिले जो हामीलाई काठ उपलब्ध गराएको थियो, दाउरा उपलब्ध गराएको थियो, त्यसबाट हामीले उहाँहरूलाई संरक्षण गऱ्यौँ। करिब पचासौँ हजार मान्छेहरूको हाराहारीमा हिजो रातभरि नै यहाँ जाने मान्छेहरू आएर बसे। त यहाँ अत्यन्त उमङ्गका साथ यति बेला काम भइरहेको छ र यसमा हाम्रो करिब 2 लाख जति मान्छेहरूले आज स्नान गर्छन्, अवलोकन गर्छन् र यस्तो किसिमको अवस्था छ। निरन्तर 12 बजेदेखि अहिलेसम्मलाई हाम्रो करिब करिब चाहिँ 12 घन्टा भइसकेको छ। 12 घन्टामा एकपल्ट पनि बगड खाली छैन, नदीका किनारहरू खाली छैन, नदीहरू खाली छैन। यस्तो उमङ्ग भइदियो कि करिब करिब यो कुम्भ मेलाको त मिनी रूप जस्तै नै चाहिँ आइरहेको छ। यसकारण यो सबभन्दा ठुलो प्रभाव जो हिजोको हाम्रो चाहिँ उद्घाटनमा जुन किसिमको पर्सनालिटीहरू, त्यसपछि गएर जो अहिले गोदावरीमा जो यो गोदावरी धाम जो चर्चित भयो, यसले गर्दाखेरि यहाँ धेरै आकर्षण बढेको र नेपालका विभिन्न भागबाट आएको हामीले पाएका छौँ।
यो हो गोदावरी टेलिभिजनको युट्युब च्यानल। नयाँ नयाँ खबर, रोचक कुराकानी र मनोरञ्जनका लागि हाम्रो युट्युब च्यानल गोदावरी टिभीलाई सब्सक्राइब गरिदिनुहोला।